यो को विरुद्ध, यो प्रतिगामी कदम विरुद्ध सडकमा आउनेछ। तपाईहरुलाई विश्वास रहन्छ। 4.5 महिना, करिब 4 महिनापछि कुलमान घिसिङ आफै घर जाने थियो। 4 महिनापछि कुलमान घिसिङ आफै घर जाँदै थिए। त्यो 4 महिनासम्म आफ्नो सरकार, यो अवैधानिक यो कठपुतली सरकार टिक्दैन भन्ने आफैलाई विश्वास भएर आज 4 महिना अगाडि कुलमान घिसिङलाई कारवाही गरिँदैछ। यसको हामी घोर भर्सना गर्दैछौँ। हामीले भन्दछौँ, केपी ओली तिम्रा बानी व्यवहार सच्याउ, के साँच्चै हामीले सुनेका छैनौँ तिमीलाई? आज एउटा कुलमान घिसिङले यो देशको राज्यको ढुकुटी उठाउनुपर्छ, राज्यको ढुकुटी बढाउनुपर्छ। माफियाहरू, व्यापारीहरू, ती दलालहरूले लुटेको राजस्व राज्यको ढुकुटीमा ल्याउँछु भन्दाखेरि कुलमानलाई बर्खास्ती, कुलमानलाई कारवाहीको दण्ड बिर्साउने, अनि तिमीले स्काउटदेखि लिएर विभिन्न बाल मन्दिर, ललिता निवासका बाँसबारी टिकाभरका जग्गा हडप्नेहरूलाई क्याबिनेटमा लगेर मन्त्री पद दिने, अनि यो तिमीले खोजेको के हो? अब जनता जान्न चाहन्छ। आज देश आक्रान्त बनिरहेको छ। यो आक्रान्त बन्ने बेलामा, जनतालाई औँसाउने बेलामा, जनतालाई औँसाउने बेलामा जसले राम्रो काम गर्छ, जसले यो देशलाई बनाउँछु भन्छ, जसले यो देशलाई उज्यालो बनाएको छ, त्यसैलाई कारवाही गरेर तिमीले गम्भीर गल्ती गर्यौ। यो निर्णय हिजो गरेको कुलमान घिसिङको बर्खास्तीको निर्णय छिटोभन्दा छिटो फिर्ता लियोस्, होइन भने 15 गते हामी फेरि सडकमा आउनेछौँ। तिमीलाई हिजो ज्ञानेन्द्रले यस्तै प्रतिगामी, यस्तै अहित जनहितका विरुद्धमा गरेको कार्यका हुँदा नारायण हिटीबाट लगेर नागार्जुन पुगाइएको थियो। फेरि आज सिंहदरबारबाट बालुवाटारबाट लगेर घिसार्दै।
हामीले तमासा देखाउनु भन्दा उहाँ अदालतमा गए पनि यो सरकार मान्दैन भन्ने कुरा त थाहा छ नि हामीलाई, सर्वसाधारण जनतालाई थाहा छ, तपाईँ हामीलाई थाहा छ। त्यो कारणले भए पनि हामीले सरकारलाई खबरदारी कार्यक्रम गर्नको लागि आज उपस्थित भएका हौँ।
अब यही खबरदारले सरकारले आफ्नो निर्णय फिर्ता लिन्छ भन्ने आशा गर्नुभयो।
फिर्ता लिनुपर्छ। गाउँ गाउँबाट जनताहरू उर्लेर आउँछ। म पनि सिन्धुपाल्चोकबाट आएको हुँ आज।
एकजना पात्रलाई चाहिँ तपाईँहरूले देवत्वकरण किन गरिराख्नु भएको भन्नुहुन्छ कि?
एकजना मान्छेलाई देवत्वकरण गरेको भने उहाँको कामको लागि, कुलमान घिसिङलाई हामीले देवत्वकरण गरेको भने उहाँको कामको लागि चाहिँ हामीले देवत्वकरण गरेका हौँ।
अरू पात्रहरूले त्यो काम गर्न सक्दैन।
अरू पात्रले अहिलेसम्म गरेका छैन, उहाँभन्दा पछि गर्छ भन्ने हामीलाई विश्वास पनि छैन।
हजुरको नाम
मेरो नाम लमजुङ शेर्पा, लमजुङ शेर्पा।
के भूमिकामा हुनुहुन्छ?
अहिले म अनेमसङ्घ क्रान्तिकारीमा छु।
कुलमान जस्तो एउटा कुशल कर्मचारी, राष्ट्रसेवक कर्मचारी जो लोड सेडिङ हेर्नुहोस् न, 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। लोड सेडिङ मुक्तदेखि लिएर विद्युतीय क्षेत्रमा बढीभन्दा बढी राम्रो काम गरिरहेका बेला यो सरकारले नराम्रो गर्नेहरूलाई कारवाही गर्नुको सट्टा यस्ता कुशल कर्मचारीको मनोबल गिराउने खालको जुन चाहिँ गतिविधि गर्यो, जुन निर्णय गर्यो, यो भर्सना योग्य छ। यो चाहिँ जति भर्सना गरे नै यसको चाहिँ पुग्दैन। त्यस कारणले गर्दा यहाँ जनता सडकमा आउनुपर्छ। हामी मात्रै होइन, सबैजना उत्रिनुपर्छ। यो सरकारले त पटक पटक यस्ता निर्णय गरिरहेको छ। त्यस कारणले गर्दा हामी सबै युवाहरू सडकमा आएको हौँ।
अब एकजना पात्रलाई चाहिँ किन देवत्वकरण गरिराख्या भनिराख्नु भएको?
होइन, पात्रलाई देवताकरण होइन, उहाँको कर्मलाई देवताकरण हो नि। आज मैले मात्रै होइन, आज यो सडकमा आएका जनता मात्रै के अरे कुलमान घिसिङको पक्षमा होइन, कुलमान घिसिङले अँध्यारो नेपालबाट उज्यालो नेपालतिर जो लाने काम गरेका छन् त्यसको लागि जनता बाहिर उत्रेका हुन्, सडकमा आएका हुन्।
अरू थुप्रै कुलमानहरू चाहिँ उत्पादन गर्न सक्छौँ भनिराखेको छ।
होइन, त्यस्ता कुलमानहरू हुनुहुन्छ जो चाहिँ यो सरकारले, हामीले त देखिरहेका छौँ नि। कुलमान घिसिङ भनेको त मैले मात्रै होइन, तपाईँले जो कोहीले प्रशंसा गर्ने व्यक्ति हो नि। त्यस्तो व्यक्तिलाई यस्तो कारबाही गरिरहेको छ भने यस्ता कर्मचारीहरू विभिन्न सङ्घ निकायमा हुनुहुन्छ होला, त्यस्ता कर्मचारीमाथिको आक्रमण हो यो। चाहिँ कुशल प्रशासकमाथिको आक्रमण हो, राष्ट्रसेवकमाथिको आक्रमण हो। ती कर्मचारीलाई नि भोलि यस्तो व्यवहार नहुन सक्छ भन्न सकिँदैन नि। त्यस कारणले
तपाईँहरूको यो चाहिँ आन्दोलनले चाहिँ सरकार चाहिँ आफ्नो निर्णयबाट पछि हट्छ भन्ने लागेको छ?
नै सरकार यो निर्णयबाट पछाडि नहट्दै गर्दा त सरकारले यो निर्णय नसच्याउँदै गर्दा सरकारै हट्नुपर्ने परिस्थिति नै आउन सक्छ होइन। यस्ता जनप्रिय व्यक्तित्वहरू जसले चाहिँ राष्ट्रको हितमा आर्थिक हिसाबले सबै सबै हिसाबले चाहिँ यति राम्रो काम गरेका राष्ट्रसेवक कर्मचारीलाई कारवाही गरेको कुरामा जनता सडकमा उत्रिसकेका छन्, देशैभरिका आवाजहरू बुलन्द भएका छन्। यस्तो अवस्थामा सरकारले निर्णय सच्याउँदैन भने सरकारै पछाडि हट्नुपर्छ।
अब यस्तो छ, यो एकजना पात्रको विषयवस्तु मात्र होइन। आज यो देशको चाहिँ तपाईँको कुलमान घिसिङ भनेको यो देशको आज गहना हो। आज चाहिँ राष्ट्रको एकजना असल कर्मचारीलाई चाहिँ जे प्रकारले केपी ओली सरकारले जे प्रकारले चाहिँ उहाँहरूलाई सरकारबाट चाहिँ निर्देशकबाट चाहिँ उहाँहरूलाई विद्युत प्राधिकरण निर्देशकबाट बर्खास्त गरेको छ। यसको विरुद्धमा आज कुनै पार्टीगत होइन, आज कुनै क्षेत्रीय होइन, कुनै भौगोलिक होइन, कुनै नागरिक समाज होइन, आज हरेक नेपाली नागरिक जनताहरू सडकमा आउनुपर्छ भन्ने हो। मुख्य कुरा जे प्रकारले चाहिँ कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदै गर्दाखेरि विगत र अहिले वर्तमानसम्म आउँदै गर्दाखेरि उहाँले जे प्रकारले देशको लागि, आम नागरिक जनताको लागि जे प्रकारले काम गर्नुभएको थियो, उहाँको क्षेत्राधिकार रहेर ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा चाहिँ निकाय नेपाल विद्युत प्राधिकरणमा रहेर देशभरि चाहिँ आम नागरिक जनताको लागि हितका लागि जे काम गर्नुभएको थियो वो आजको वर्तमान सरकारले यो सहन सकेन। आज यो देशमा हिजो 12 घन्टा लोड सेडिङ हामी पढ्दै गर्दाखेरि हामी विद्यार्थीहरू आम नागरिकले महसुस गरेको कुरा हो, हामीले खेपेर आएको कुरा हो। हामी पढ्दै गर्दाखेरि हामीले चाहिँ घरमा चाहिँ तपाईँले पढ्ने अवस्था थिएन, 24 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँको हप्तामा दुई दिन जति लाइन आउने वातावरण थियो त्यो अन्त्य भयो। आज यो देशमा जे प्रकारले चाहिँ लोड सेडिङको अन्त्य भयो, आज यो कुलमान घिसिङको कारणले लोड सेडिङको अन्त्य भएको। आज यो कुलमान व्यक्तिको पात्रको लागि भन्दा पनि उहाँहरूले गरेको कामको लागि हामी सडकमा आएका हौँ। आज त्यो मात्र होइन, आज कुनै पनि सङ्गठन, कुनै पनि नागरिक, कुनै पनि समूह भनेर आएको छ, आज आम नागरिकहरू आज सडकमा आएका छन्। हो, आज हामी कुनै पनि सङ्गठनमा हामी आबद्ध छौँ, तर हामीले नागरिक रूपले हिसाबले सोच्ने हो भने आज आम नागरिकहरू कुनै समूहगत, कुनै क्षेत्रीयगत नभइकन यहाँ कुलमानले गरेको कामको हिसाबले गर्दाखेरि आज आम नागरिक सडकमा आएछन्। हामी वर्तमान सरकारले चुनौती दिन चाहन्छौँ। हाम्रो सङ्गठनको तर्फबाट धारणा केन्द्रीय अध्यक्षले राखी पनि सक्नुभएको छ। हामीले क्याम्पस क्याम्पसबाट हरेक क्षेत्र क्षेत्रबाट हामीले जुलुस निकाल्नेछौँ, आन्दोलन गर्नेछौँ। आज कुलमानले गरेको राम्रो कामको लागि हामीले प्रशंसा गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि आज कुलमानलाई जे प्रकारले षड्यन्त्रको हिसाबले जे प्रकारले उहाँलाई बर्खास्त गर्यो, 4 महिनापछि चाहिँ उहाँ आफै चाहिँ कार्य अवधि पुरा गरेर उहाँ बिदा हुनुहुँदै थियो। आज दलाल भ्रष्टहरूले चाहिँ जे प्रकारले चौतर्फी घेराबन्दी गरेर वर्तमान सरकारले जे प्रकारले उहाँलाई बर्खास्त गरेको छ यो निन्दनीय छ। उहाँलाई तुरुन्त चाहिँ उहाँहरूले फेरि पदमा चाहिँ पद बहाली गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हस्, thank you.
Kulman Ghising भनेको एउटा साङ्केतिक आक्रमण मात्रै हो। जसरी केपी ओलीले अहिले एउटा उज्यालो नेपालको नायक कुलमान घिसिङमाथि जसरी अन्याय गरिएको छ, बिचौलिया र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने केपी ओलीले चाहिँ अहिले जसरी कुलमानलाई हटाएको छ, यसको विरुद्धमा माओवादी केन्द्र लगायत सम्पूर्ण आम जनताहरू आज सडकमा आएका छन्। जसरी नेपालमा चाहिँ एउटा काम गर्ने होइन, जस्तो अहिले निराशाजनक छ नि त, कोही पनि काम गर्ने जनता छैन अथवा काम गर्ने नागरिक छैन भन्छन्। काम गर्ने नागरिकलाई जसरी भ्रष्टाचारीहरूले आफ्नो जालमा पारेर जसरी अहिले उहाँलाई पदमुक्त गरिएको छ, यसको विरुद्धमा एउटा कर्मचारी मात्रै होइन, उहाँ चाहिँ एउटा कुशल नेतृत्व हो। उहाँ जतिको काम गर्ने कर्मचारीहरूलाई हामी पुरस्कृत गर्नुपर्छ भनेर आज हामी माओवादी केन्द्रले उहाँ माओवादी केन्द्र लगायत हामी सम्पूर्ण दलहरू चाहिँ हामी सडकमा आएका छौँ।
तपाईँहरूलाई लाग्छ यो तपाईँहरूले चाहिँ सडकमा आएर यसरी चाहिँ भाषण गर्दै गर्दा, आन्दोलन गर्दा गर्दा सरकार आफ्नो निर्णयबाट पछाडि हट्छ भन्ने लागेको छ?
होइन, सरकार पछाडि निर्णयबाट पछाडि हुन्छ भन्ने होइन, हामीले जनतालाई सचेत गराउने कुरा हो, हामीले त्यसको विरोध गर्ने कुरा हो, हामीले हाम्रो आवाज राख्ने कुरा हो। हामी हाम्रो आवाज राख्छौँ, हामीले विरोध गर्छौँ, यो गलत प्रवृत्ति हो भनेर हामीले जनतालाई सचेत गराउनको लागि हामी सडकमा आएको हो। हामीले कुलमान लगायत अरू कुशल, हामीले कुलमान एउटा मैले भने सुरुमा भन्दाखेरि उहाँ साङ्केतिक रूपमा एकजना पात्र हुन्, उहाँ जस्ता हजारौँ काम गर्ने कर्मचारीहरूलाई यस्तो भ्रष्ट सरकार जो यस्ता बिचौलियाहरू छन् उनीहरूले हटाएर जो काम गर्ने कर्मचारीहरू हुन्छन् उनीहरूलाई हटाएर जहिले पनि सरकारले त्यो पदमुक्त गरेर बिचौलिया र भ्रष्टाचारको संरक्षण गर्ने कर्ताहरूलाई चाहिँ कुर्सीमा राखिरहेको हुन्छ। यसको चाहिँ अहिले तत्कालको लागि कुलमानलाई गरेको भएर हामी विरोधमा आएको हो। यो प्रश्न गर्दा तपाईँलाई नि पीडा हुँदैन? हामी 18 घन्टा लोड सेडिङ भोगेको जनता होइन। म पढ्दै गर्दाखेरि पनि मैले 18 घन्टा लोड सेडिङ भोगेको हो के। मैले टुक्की बाल्थेँ, मैले लालटिङ बाल्थेँ के मैले। तपाईँहरूले पनि त्यो भोगेको, त्यो मुक्त गरेको त कुलमानले हो नि त। यो त त्यो सत्य कुरा हो नि त। यो कसरी भुल्न सक्नुहुन्छ कि? तपाईँहरू पत्रकारले नि भन्नु पर्यो नि होइन। कुलमान भनेको एउटा व्यक्ति होइन के, होइन। उहाँले त यत्रो नेपाललाई उज्यालो पार्ने एउटा हाम्रो त त्यस्तै पर्यो भने होइन, अरू जस्तो देशमा भए पुरस्कृत हुन्थ्यो, अहिले अपमान गरेर कुर्सीबाट हटाउन मिल्छ त उहाँलाई? होइन। यो कुरा तपाईँहरूले पनि भनिदिनु पर्यो के। कुलमान भनेको एउटा व्यक्ति होइन, माओवादीका केन्द्रको पार्टीमा प्रवेश गराउनु पर्यो। हाम्रो माओवादी केन्द्रको मात्र हो त होइन। हामीले के माओवादी केन्द्रको घर घरमा गएर उहाँले लोड सेडिङ मुक्त गरे हो त? तपाईँको घरमा नि बिजुली अल्छाल त जाँदैन होला नि, जान्छ कि भनिदिनु त?
होइन, यति धेरै विश्वास लागेको भयो भनेर चाहिँ यहाँहरूलाई जवाब दिनु।
ओ, उहाँले काम गरे, काम गर्नेलाई माओवादी केन्द्रले प्रोत्साहन गर्छ, हामीले प्रोत्साहन गरेको उहाँलाई।
परिचय दिनु।
मेरो दिपा अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष।
कुलमान व्यक्ति होइन, कुलमान चाहिँ अब यो राष्ट्रको एउटा असल र कुशल नायक भइसक्नु भएको छ। उहाँ एउटा कुशल प्रशासक पनि हो र हामीले के देखाएको छौँ भने यो अँध्यारो नेपाललाई उज्यालो नेपालमा परिणत गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति हो। अब ऊ एउटा कुलमान भन्ने मान्छे एउटा व्यक्ति होइन भन्ने हामीलाई लागेको छ। त्यो कारणले अहिलेको सरकारले यो भ्रष्टहरूलाई बचाउनको लागि, व्यथितिहरूलाई के अरे बचाउनको लागि उसले जे खालको कदम चालेको छ नि, यो गलत छ। र यो सरकारले गरेको यो गल्तीलाई यदि उसले सच्याएन भने हामीले आम युवाहरूलाई अहिलेको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्ध लड्नका लागि हामीले अपिल पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ। र म सबैलाई के भन्छु भने सुशासनको पक्षमा, यो कुलमानको पक्षमा मात्र होइन, यो सुशासनको पक्षमा हो र यो देशलाई सुशासनको पक्षमा र उज्यालो पक्षमा अगाडि बढाउनका लागि हामी सबैलाई अपिल गरेका छौँ र हामी पनि सडकमा छौँ।
ठिक छ, विभिन्न मुद्दाहरू लगेर गइराख्नु भएको छ। अहिलेको विषय कुलमानको विषय जुन छ नि, तपाईँहरू यसरी सडकमा आएर आन्दोलन गर्दा सरकार आफ्नो निर्णयबाट पछाडि हट्छ भन्ने लागेको छ?
मलाई के लाग्छ भने सरकार पछाडि हट्नै पर्छ। कसैलाई पनि के राइट छैन भने अँध्यारोलाई समर्थन गर्ने कसैलाई राइट छैन। यदि तपाईँ हामी कसैले पनि त्यो अँध्यारोलाई सपोर्ट गरिरहेका छौँ भने म सबैलाई अनुरोध गर्न चाहन्छु, उज्यालो सबैको लागि प्यारो छ। जसरी हामी सबैले बिहानको घामलाई जति हामीले त्यो न्यानोपनलाई जति हामी आनन्दित महसुस गर्छौँ, त्यो आनन्दित महसुस गर्नका लागि पनि सबैलाई हामीले अपिल गरेका छौँ। मलाई लाग्छ यो सरकार पछाडि हट्नै पर्दछ। यदि नहटे आम नेपाली जनताले यो सडकबाट यो सरकारलाई पछि हट्न बाध्य बनाउँछन्।
परिचय पुरा
मेरो नाम गणेश शाही हो, म वाइसेल नेपालको महासचिव हो।
यो खास गरेर केपी ओलीको अर्को प्रतिगमन हो। केपी ओलीले यो देशमा राम्रो गर्ने मान्छेहरू, राम्रो विकास र समृद्धिको बाटोमा हिँड्ने मान्छेहरू र त्यो संस्थाहरूलाई अगाडि बढाउन चाहँदैन र त्यसको अन्त्य मात्रै चाहन्छन्। त्यसका विरुद्ध हामी सडकबाट, हाम्रो पार्टी सदनबाट, हामी सामाजिक सञ्जालबाट र देशभरिका आम प्रगतिशील युवाहरूलाई, आम जनसमुदायलाई अपिल गर्न चाहन्छौँ कि सरकारको यो जनघाती निर्णय तुरुन्त फिर्ता गरियोस्, सच्याइयोस्। यदि त्यसो होइन भने केपी ओलीले कुर्सी छोड्ने कुरा मात्रै होइन, आफ्नो सरकार, सत्ता र पार्टीको अन्त्यको दिन हेरे हुन्छ। हामी चेतावनी दिन चाहन्छौँ।
अब तपाईँहरूको यो विरोधले चाहिँ सरकारले आफ्नो निर्णयबाट पछि हट्छ भन्ने लागेको छ?
सरकारले यदि यो पछि हट्दैन भने, सरकारले आफ्नो निर्णय सच्याउँदैन भने, सरकारले सोच्नु पर्यो कि अब आफ्ना दिनहरू गिन्ती सुरु भए। नेपाली जनताले बालुवाटार र सिंहदरबारबाट केपी ओली र केपी ओलीको झुन्डलाई लत्याएर सडकमा ल्याएर पछारिएर पछौटे तरिकाले लखेट्नेछन् भन्ने कुरा यो सन्देश र यो कोण सभाको र यो आम युवाहरूको जुलुसको चाहिँ सन्देश हो।
अहिले सत्तामा रहेका दलहरूले चाहिँ कुलमान जस्ता धेरै प्रशासकहरू छन्, अरू व्यक्तिहरूलाई चाहिँ किन परीक्षण नगर्ने, एकजनालाई मात्र किन मान्ने भनिराखेको छ?
हामीले कुनै पनि व्यक्तिको कुरा गरेका छैनौँ। लामो समयदेखि हाम्रो पार्टीको नेता आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला एउटा कुशल प्रशासक कुलमान घिसिङलाई ल्याएर विद्युतको कार्यकारी प्रमुख बनाएदेखि जुन नेपालमा नयाँ खालको उज्यालो अभियान सुरु भयो, आम नेपाली 98% भन्दा बढी नेपालीले बिजुली बत्ती बाल्न पाए। यो हाम्रा लागि सौभाग्यको कुरा थियो। यसको अन्त्य गर्न चाहन्छ सरकार, बिचौलियाहरूलाई पोस्न चाहन्छ, भ्रष्टहरूबाट कमिसन लिन चाहन्छ। त्यसैले हामी प्रश्न गर्न चाहन्छौँ कि कुलमान त्यो ठाउँमा हुँदै गर्दा उनलाई के गल्ती गरे? कुलमानले गरेको गल्ती के हो त्यो पुष्टि गर्नुपर्छ। र अन्य जो प्रशासकहरू छन् जसले यो देशमा राम्रो गर्न खोजिराखेका छन् त्यसका विरुद्धमा जसरी केपी ओली कमिसनको लोभमा केही व्यापारी र केही बिचौलिया भ्रष्टहरूको नाममा जे उनी यो कमिसनखोर तन्त्र चलाउन खोजिराखेका छन् र त्यसैको अभियानमा उनले कुलमानलाई हटाइएका छ, यसका विरुद्ध हामी सशक्त प्रतिवाद गर्छौँ।
अब यसरी आन्दोलनमा आइरहेका व्यक्तिहरूलाई, ऐक्यबद्धता जनाइरहेका व्यक्तिहरूलाई अहिले चाहिँ गिरफ्तार पनि गरेको छ प्रहरीले, के भन्नुहुन्छ?
यो उसको केपी ओली सरकारको मूर्खता हो। यो मूर्खता यदि केपी ओलीले सच्याउँदैनन् भने जनताले सडकबाट सच्याउँछन्।
आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आम नेपाली जनसमुदायहरू, देश र विदेशमा रहने जनसमुदायहरू, प्रगतिशील युवाहरू, यो देशको भाग्य र भविष्यका निम्ति सोच्ने युवाहरूलाई म आह्वान गर्न चाहन्छु कि यो केपी ओलीको, खड्गप्रसाद ओलीको जो अप्राकृतिक ढङ्गले बनेको सरकार छ, यसका विरुद्ध हामी सशक्त ढङ्गले प्रतिवाद गर्न जरुरी छ र आम जनसमुदायलाई पनि अपिल गर्न चाहन्छौँ, आफ्नो ठाउँबाट आफूसँग भएको स्रोत साधनलाई प्रयोग गरेर अगाडि बढ्न अनुरोध र अपिल गर्न।